नेपाली कांग्रेसको आन्तरिक विवाद सुल्झिएको छैन। पार्टी सभापतिमा गगन थापाले सर्वोच्च अदालतबाटै मान्यता पाएपछि रुष्ट शेरबहादुर देउवा पक्षले पूर्ण इजलासमा जानेबारे छलफल गरिरहेको छ। यस्तोमा कांग्रेस सभापति गगन थापाले पनि आन्तरिक विवाद सुल्झाउनका निम्ति छलफल र भेटघाट गरिरहेका छन्, जुन कुराको जिम्मेवारी कांग्रेसले थापालाई नै सुम्पिएको छ। तर यसको प्रभाव कांग्रेसको आन्तरिक राजनीतिमा परिरहेको छ। कांग्रेसले फागुन 21 को निर्वाचनमा बेहोरेको पराजय, पराजयपछि चुनिएका सांसदको चाहना र विभिन्न विषयका बीच संसदीय दलको नेता नै चयन गर्न सकेन। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीच नै दलको नेता कसलाई बनाउने भन्ने विषयमा केही समय मतभेद देखियो, तर लामो विवाद, छलफल र सक्रियतापछि विश्वप्रकाश शर्माकै अगुवाईमा कांग्रेसले सर्वसम्मत ढंगले भीष्मराज आङदम्बेलाई संसदीय दलको नेतामा प्रस्ताव गर्ने निर्णय गरेको छ। संसदीय दलको बैठक बस्नु अघि कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दलको नेता कसलाई चयन गर्ने भन्नेमा सर्वसम्मत निर्णय गरेको बताइएको छ।
यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन। यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको कारणले समय लागेको।
आन्तरिक विवादमा फसेको कांग्रेसमा भीष्मराज विश्वप्रकाश शर्मा निकटका हुन्। दलको नेतामा अघि सारिएका अन्य नेताहरूलाई पाखा लगाउँदै आएको निर्णयले कांग्रेसमा संसदीय दलबाट नेतृत्व चयनमा संकट देखिनुलाई सुधारेको कांग्रेसभित्रको प्रश्न पेचिलो बनाइएको छ। यता कांग्रेस संसदीय दलको बैठकमा पार्टी सभापति गगन थापा सहितका नेताहरूले कार्यसम्पादन समितिको निर्णयलाई सर्वसम्मत बनाएका हुन्। कांग्रेसले संसदीय दलको नेता चयनलाई सर्वसम्मत बनाउने कुरालाई प्रतिस्पर्धाबाट माथि उठ्ने प्रयासको रूपमा हेर्नुपर्ने तर्क गरिएको छ। पार्टी सभापति गगन थापाले भीष्मराजलाई सर्वसम्मत बनाउने विषय अघि बढेको बताइएको छ।
संसदमा राम्रो कामलाई, सरकारले गरेको राम्रो कामको समर्थन गर्दै अन्यथा कहीँ कतै भएको जस्तो अनुभूति मात्रै भयो भने पनि त्यसको सशक्त ढङ्गबाट हामीहरूले प्रतिवाद गर्नु छ, त्यो मुलुकको निम्ति।
38 सदस्यीय कांग्रेसको संसदीय दलले प्रमुख सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई चयन गरेको छ। थापा कर्णाली प्रदेशबाट प्रतिनिधि सभातर्फ प्रत्यक्ष निर्वाचन जित्ने एकमात्रै महिला हुन् भने निष्कल राई पनि कांग्रेसमा आशा गरिएका नेतामा कहलिएका छन्। ठूलो पराजयका कारण पनि कांग्रेसमा नयाँ अनुहारहरूले आफूलाई स्थापित गर्ने मौका भने प्राप्त गर्नेछन्। प्रमुख प्रतिपक्षीको भूमिकामा कांग्रेस। नेपाली कांग्रेस प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल हो। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुने भएकोले दलको नेतामा हानाथाप स्वाभाविक बनेको देखिन्छ। यसरी सत्ता स्वादमा परिपक्व कांग्रेसले भीष्मराजलाई दलको नेताको जिम्मेवारी सुम्पिए पनि अब कांग्रेसको आन्तरिक राजनीतिक विवाद समाधान कसरी होला? संसदमा आन्तरिक विषयको जडलाई प्रतिपक्षीको भूमिका निर्वाहमा कस्तो उपस्थिति जनाउला? तमाम प्रश्नहरू देखिएका छन्। प्रतिपक्षीको भूमिकाका बारेमा प्रश्न र चासोमा भीष्मराज भने संख्यामा कम भए पनि सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने दावी गर्छन्।
निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन, त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ, जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ।
यस्तोमा कांग्रेसको कार्य सम्पादन समितिको बैठकले सरकारलाई भने अनेक प्रश्न गरेको छ। संसद अधिवेशन आह्वान गरेर स्थगित गरिएको विषयलाई पनि कांग्रेसले अलोकतान्त्रिक भनेको छ। आन्तरिक विवाद, एकमतको धारणा निर्माणमा सकस जस्ता विषयले कांग्रेसले संसदमा प्रमुख प्रतिपक्षीको भूमिका कसरी निर्वाह गर्छ? नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेको कांग्रेसले आफूलाई कसरी पेश गर्दा लोकतन्त्र कमजोर बन्न सक्दैन? यस्ता प्रश्नहरूले कांग्रेस पार्टी नेतृत्व र संसदीय दलको क्षमतामाथि भने प्रश्न र चासो देखाइरहनेछ। सरकारमाथि प्रश्न। कांग्रेसले सरकारले सुकुम्बासीलाई हतार गरेर हटाइएको भन्दै आपत्ति जनाएको छ। सरकारले सामान्य मानवीयता पनि नराखेको र राज्यले नागरिकलाई पेलेको भन्दै आक्रोश व्यक्त गरिरहेको छ।
थोरै समयमा सरकारमाथि धेरै प्रश्नहरू उठ्ने स्थिति बन्यो। विपक्षी भएको कारणले ती प्रश्नहरू हामीले उठाइएन भने हामीले जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह नगरेको देखिन्छ। त्यसैले थुप्रै कुराहरूमा प्रश्न उठिसकेको स्थिति छ। त्यसैले सरकारले हतारमा काम गर्दा परिपक्वता देखिएन, गहिराईमा बुझेर काम नगर्दा काम चाहिँ ले सकारात्मक प्रभाव पार्न सकेन।
प्रतिपक्षीको भूमिकामा रहेको कांग्रेसले संसदीय दल, पार्टी र नेताको तहबाट समेत प्रश्न भने गरिरहेको छ। सुकुम्बासी समस्यादेखि सरकारले चाल्ने सही कदममा समर्थन र गलत कदममा पेचिला प्रश्न गर्दै जनतालाई सुसूचित गर्ने जिम्मेवारीमा रहेको कांग्रेसले आफ्नो आन्तरिक विवादको समाधानसहित अघि आउन सकेन भने यसको प्रभाव माथिका सवालहरू पनि कमजोर बन्नेछन्।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।